वैशाख 23, नेपालको इतिहास, विक्रम सम्वत 1842, नेपाली सेनाको भैरवी दल गण स्थापना। राजा रणबहादुर शाहको पालामा श्री भैरवी दल कम्पनीको नामबाट भैरवी दल गण स्थापना भएको हो। त्यसको आदर्श वाक्य त्याग नै सेवा हो। विक्रम सम्वत 1915 इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड क्यानिङलाई भेटेर जङ्गबहादुर काठमाडौँ फर्केका। विक्रम सम्वत 2003 पिता श्रीध्वज तथा माता नरमायाका सुपुत्रका रूपमा साहित्यकार तथा चित्रकार उपेन्द्र बस्नेत पागलको सुनसरीको इनरुवा मधेसामा जन्म। उपेन्द्र बस्नेत पागलका केही कृति: मफसल समालोचना, आजको निर्धो मान्छे, चक्रपथको यात्रा। विक्रम सम्वत 2030 17 वर्ष 6 महिना 15 दिनको उमेरमा सगरमाथाको चुचुरोमा पुगेर शम्भु तामाङलाई सबभन्दा कम उमेरको सगरमाथा आरोही श्रेय प्राप्त। सन् 1973 मे 5। शम्भु तामाङ जन्म 2012 साल कार्तिक 3, लिसङको पाखर गाउँपालिका, सिन्धुपाल्चोक। सन् 1973 मे 5, 2030 वैशाख 23मा सगरमाथा आरोहण गर्दा 17 वर्ष 6 महिना 15 दिन। त्यसको संस्मरणमा निकालिएको हुलाक टिकट। विक्रम सम्वत 2039 पत्रकार रमेश रावलको कालीकोटको नरहरिनाथ गाउँपालिकामा जन्म। विक्रम सम्वत 2045 सगरमाथाको चुचुरोमा चीनको तिब्बत क्षेत्रबाट र नेपालबाट एकैपटक पुग्ने पहिलो सफलता चीन, नेपाल, जापान संयुक्त टोलीलाई प्राप्त। त्यस सम्बन्धी न्युज समाचार प्रकाशित भएको छ एलए टाइम्समा, लस एन्जलस टाइम्समा। चीन, जापान र नेपाल चोमोलाङमा अथवा सगरमाथा मैत्री अभियान 1988 को उक्त टोलीमा 225 सदस्य उत्तरबाट आरोहण गर्ने दक्षिणतर्फ र दक्षिणबाट आरोहण गर्ने उत्तरतर्फ गई वारपार गरेका, शिखरमा एकैपटक 12 जनासम्म बसेका। विक्रम सम्वत 2045 चित्रकार साहित्यकार जीवन आचार्यको काठमाडौँमा निधन। चित्रकार तथा साहित्यकार जीवन आचार्यको जन्म 2015 चैत 20 पाँचधार जिल्लाको यासोकमा। विक्रम सम्वत 2055 उपसभामुख लीला श्रेष्ठ सुब्बाको कार्यकाल सुरु, त्यसै वर्ष असोज 24सम्म पदमा। विक्रम सम्वत 2056 सगरमाथा चुचुरोमा बिना अक्सिजन 21 घण्टा शिखरमा ननिदाई बिताएर बाबु छिरी शेर्पाद्वारा कीर्तिमान कायम। 2060 सालमा प्रकाशित बाबु छिरीको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2060 चर्चित गीत रेशम फिरिरीका सङ्कलक, हेर्दा राम्रो माछा पुछ्रेका रचनाकार तथा गायक बुद्धि परियारको पोखरा फेवाताल किनार स्थित ग्याराजाति स्थित निवासमा निधन। सङ्गीतकर्मी बुद्धि परियारको जन्म 2007 साल फागुन 7मा भएको। सर्जक बुद्धि परियारका छोरा हुन् धर्मेन्द्र सेवान। विक्रम सम्वत 2061 शास्त्रीय सङ्गीत ज्ञाता सङ्गीत प्रवीण नरराज ढकालको 85 वर्षको उमेरमा निधन। उहाँको प्रकाशित कृति सङ्गीत सुरस र एउटा म्युजिक एल्बम साम गायन। सङ्गीत प्रवीण नरराज ढकालको चित्राङ्कित हुलाक टिकट। विक्रम सम्वत 2062 विश्व हिन्दू महासङ्घका अध्यक्ष वाचन शिरोमणि नारायण प्रसाद पोखरेलको रूपन्देहीको रामपुरमा गोली हानी हत्या। त्यस सम्बन्धी समाचार एलए टाइम्समा। विक्रम सम्वत 2063 जनआन्दोलन 2मा सुरक्षाकर्मीको प्रहारबाट घाइते 36 वर्षीय चन्द्रबहादुर बयलकोटीको निधन। विक्रम सम्वत 2063 चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको स्थापना, त्यस सम्बन्धी ऐन। विक्रम सम्वत 2068 प्रधान न्यायाधीश खिलराज रेग्मीको कार्यकाल सुरु। 2070 माघ 28सम्म पदमा। खिलराज रेग्मीको जन्म 2006 साल जेठ 18 गते, सन् 1949 मे 31मा पोखरा थोक पाल्पामा भएको। विक्रम सम्वत 2069 प्रधानमन्त्री बाबुराम भट्टराईको हिजो रित्तिएको मन्त्रीमण्डल आज 12 जना सहितको बनेको। विक्रम सम्वत 2076 प्रदेश नम्बर 1 कोशी प्रदेशको राजधानी विराटनगर कायम। प्रदेश 1का जम्मा 92 जना प्रदेशसभा सदस्यमध्ये 86बाट राजधानीको प्रस्ताव पारित। विक्रम सम्वत 2076 उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम र बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी एकीकरण, पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिएको। विक्रम सम्वत 2078 गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको 84 वर्षको उमेरमा सुन्धारास्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा निधन। प्रेमध्वज प्रधान जन्म 1994 साल जेठ 29 गते सिन्धुपाल्चोकको चौतारा, गोल्डेन भोइस उपनामले परिचित। भूपी शेरचनको शब्द तथा नाति काजीको सङ्गीतमा यो नेपाली सिरुचाली तारादेवीसँग गाएको गीत नै उनको पहिलो रेकर्डेड गीत। एउटा एल्बम घाइते जवानी, अर्को एल्बम नयाँ नयाँ लाग्दछ। यसमा धेरै गीतहरू छन्। प्रेमध्वज प्रधान, जुकबक्स। विक्रम सम्वत 2079 चलचित्र लक्का जवान र षट्कोण प्रदर्शनमा लक्का जवान शिवहरि पौडेल निर्देशित यस चलचित्रमा मदन कृष्ण श्रेष्ठ, किरण केसी, सरोज खनाल, सुशील पोखरेल, शिवहरि पौडेल, दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, जयनन्द लामा आदिको अभिनय। षट्कोण मिलन डी कापरी निर्देशित यस चलचित्रमा महेश शाक्य, लोकेन्द्र लेखक, भोलारा सापकोटा, सुयशा अधिकारी, विराज कडरिया, शिशिर लिम्बू आदिको अभिनय। विक्रम सम्वत 2081 सर्वोच्चका न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गत पुसमा गठित डेडिकेटेड फिडर एन्ड ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको विद्युत महसुल विवाद समाधानका लागि जाँचबुझ आयोगद्वारा प्रतिवेदन प्रस्तुत। विक्रम सम्वत 2082 मन्त्री तथा साहित्यकार प्रदीप नेपालको 72 वर्षको उमेरमा काठमाडौँमा निधन। प्रदीप नेपाल जन्म 2010 साल पुस 28, 2051 र 2055 सालमा मन्त्री, 2075 सालमा सक्रिय राजनीतिबाट अलग। साहित्यिक नाम सञ्जय थापा। प्रदीप नेपालका केही कृति: पाइला छाडेर अस्ताएको घाम, पाइला टेकेर विदेशमा, बर्बरिक, एक मानु हो चाहिने, नन्दिता। लीला श्रेष्ठ सुब्बासँग भेट्दै नेपाल। धन्यवाद।